हेर्नु त यहाँबाट फेरि सुरु भइहालेको छ यहाँनिर, ऊ तल तलदेखि नै छ। लु हेर्नु है अब है, यहाँ रुख हेर्नु त माया लाग्दो भएपछि धुप्पीहरू त झन्।
मथु र गणेश भगवानको जोक्स पनि भनेको थियो होइन।
भन्नु त फेरि
भगवान्लाई त आर्थिकको अभाव पर्दो रहेछ।
हो नि, हो नि, हो।
त्यो दिन अब मथुले गणेश भगवान।
कति दामी खोपेको रहेछ यो चाहिँ, हेर्नु न यहाँबाट हेर्नुहोस् त कति दामी बनाएको छ, फिनिसिङ च्याट्ट मजाको है। अन्त मैले नानालाई सोधेको थिएँ यो ठुलो खोर्लोको चाहिँ कति हो दाम भन्दाखेरिलाई चाहिँ सोनादाको मौसम आज तपाईँहरूलाई धेरै दिन बाद चाहिँ म सोनादाको भिडियो हजुरहरू माझमा राख्दैछु। मोटो ब्लग चाहिँ छैन है, बाइक लिएर चाहिँ आएको छु, तर मेरोमा अहिले हेलमेट चाहिँ छैन मोटो ब्लग गर्नुको लागि। नमस्ते स्योर फ्यापुलो, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म दर्शन योन्जन लामा। अनि मेरो युट्युबलाई हेरेर माया गरिदिनु हुने, लाइक सेयर सब्सक्राइब गरिदिनु हुने, कमेन्ट गरिदिनु हुने सम्पूर्णप्रति धेरै धन्यवादी छु। अनि सोनादामा मैले चाहिँ निकै भएको थियो मेरो बाइकमा, मैले यो चेन फ्ल्याग चाहिँ मैले लगाएको थिइनँ। अनि सो मैले चाहिँ यहाँ नानाको दोकान छ खङखोलामा है, खङखोलामा दोकान रहेको छ र नानाकोमा मैले चाहिँ यो चेन फ्ल्याग किनेको छु, ओन्ली 50 रुपिस, ओन्ली 50 रुपिस है। गाह्रो छ जिन्दगी भन्नु छ नि। अनि नानालाई मैले अहिले के सोध्दै थिएँ कि नाना नाम भनिदिनुहोस् न, ब्लगमा राखेँ ल तपाईँलाई नाम, तपाईँको नाम नि
के को हुन्छ, के को होला? ए मेरो डोमा हो।
डोमा भुटिया है, डोमा भुटिया नानाकोमा।
अँ भाइ उस भयो।
अनि स्टल चाहिँ यहाँ उसमा छ के अरे खङखोला, मैले भनिहालेँ हजुरहरूलाई।
अँ
अनि अर्को कुरो चाहिँ मलाई दामी लागेको कुरो चाहिँ के भन्दाखेरि यहाँ चाहिँ हाम्रो खोर्लो भनिन्छ, कति दामी खोपेको रहेछ यो चाहिँ, हेर्नु न यहाँबाट हेर्नुहोस् त कति दामी बनाएको छ, फिनिसिङ च्याट्ट मजाको है।
हो न,
अन्त मैले नानालाई सोधेको थिएँ यो ठुलो खोर्लोको चाहिँ कति हो दाम भन्दाखेरिलाई चाहिँ यसको 9000 हो, 9000 भन्नुभयो। अनि यो जो सानो छ यसको चाहिँ 4000 भनेर चाहिँ भन्नुभयो। मलाई अत्यन्त मन परेको कुरो क्या यो दैलोमा राख्नु दामी हुन्छ, यो दैलो माथि पनि हुन्छ या त दैलो तपाईँको ठुलो छ भने दैलोमा सजाउनु पनि भयो। मलाई चाहिँ अब यो सानो चाहिँ दामी लाग्यो, गोल्डन कलरले चाहिँ फिनिसिङ गर्नुभएको रहेछ। अलिकति बात गर्छु नि त नानासँग है त। नाना यो कहाँबाट बनाएको भन्नुभएको थियो नि है?
यो भुटानबाट बनाएको।
भुटानबाटै आएको है। ठुलोको चाहिँ 9000, सानोको चाहिँ 4000 है।
हजुर, सानोको चाहिँ 4000।
हुन्छ, सबै प्रायः उता भुटानबाटै आउँछ कि तपाईँको यस्तो बनाएको?
हजुर, होइन, यता लद्दाख, काठमाडौँ त्यस्तोबाट आउँछ हाम्रो चाहिँ।
ए हजुर हजुर, फिनिसिङ दामी रहेछ नि त त्यसको काठमा है। खप्नु पनि खप्छ होला, पक्कै काठकै बनाएको हुन्छ है।
यो चाहिँ फाइबरको हो, तपाईँको फाइबरको हो। अरू चाहिँ उसको हुन्छ, काठको पनि हुन्छ।
ए यो चाहिँ फाइबर हो।
यो चाहिँ फाइबर हो। मतलब यसको फिनिसिङ, यसको मिनिङ चाहिँ यसको फुल उसमा पुगेको छ, तर यस्तो पुरा हुन्छ, तर यतिको फिनिसिङ चाहिँ हुँदैन।
राम्रो लाग्यो नाना, एकदमै दामी बनाएको रहेछ। फाइबर भनेपछि तपाईँको के अरे यसमा पछि कलर सलर पनि गर्नु सकियो।
कलर गर्नु सक्छ तपाईँको, जल्दैन, कुहिँदैन, त्यही हो।
हजुर हुन्छ। हाम्रो डोमा नाना है, डोमा नानाकोमा हजुरहरूलाई के कसो छ भन्ने कुरो चाहिँ यहाँनिर मैले हल्का देखाइदिएको छु।
हस् हुन्छ।
अनि अब त्यस्तै हो, thank you नाना। मलाई यस्तो कुरोहरू साह्रै मनपर्छ नि त, अनि राम्रो लाग्यो है, दामी लाग्यो। अनि हजुरहरू माझमा पनि साझा गरिदिइहालेको है। ओके, बाइकमा मैले लगाइसकेको छु, टक्क लगाएर अब निक्लिने हो है त। मजाको देखिहाल्छ नि त है छट्टाबाटै। आमा हो, एकछिनमै दिन यस्तो हुन्छ नि त यहाँनिर त। म अहिले सरस्वती डाँडा यहाँ छु, लोकेश दाकोमै जानै छ माथिनिर याक्सामा। अहिले भने सोनादाको अपडेट चाहिँ हजुरहरूलाई दिनु पर्दाखेरि चाहिँ यो छ अवस्था। आइदी लगमा राखिदिएँ ल, सन्चै हुनुहुन्छ? ल यस्तो छ है। खास कुरो चाहिँ यहाँको गर्नु पर्दाखेरिलाई चाहिँ यहाँको वेदरै हो होइन, यहाँको वेदरै हो। किनभनेदेखिलाई चाहिँ यहाँ ठन्डामा होस् गर्मीमा होस् घाम लाग्छ, नलाग्ने कुरो होइन, लाग्छ, तर कता कता मात्रै क्या देखा पर्छ। अनि हजुर हजुर फर्किनुहोस् है, ए यताबाटै गरिदिनुहोस् न। ल हुन्छ, फर्किनु भएको हुन्छ हुन्छ। हाम्रो न्युर बालासन मार्ग स्टप रिङटङ सेन्टिगेटको खतरा खतरा डनहरू चाहिँ यहाँ छ। यहाँ डन, यहाँ पनि डनै हो, यता आसिङ हुँदो रहेछ डनै हो, यहाँ कहाँ कहाँ रहेछ डनै हो। ल आज एकछिन सोनादा देखाएर चाहिँ त्यस पश्चात म निक्लिनु पर्ने हुन्छ, प्रसिद्ध साथीकोमा स्टुडियो जानुपर्ने हुन्छ। म एउटा गीत छ चाँडै आउँदैछ हजुरहरूलाई पनि, यहाँ पनि भनिदिइहालेको फेरि प्रमोसन गरिदिइरहेको। अनि यहाँको मौसमको कुरो ल लागेकोले गएन कसै जो चाहिँ यहीसम्म हो। कस्तो छ त अन्त पानी?
राम्रै छ। गाहकीहरूलाई ए पेसेन्जरहरूलाई लुटेको छ कि लुटेको छैन?
त्यस्तो छैन, हाम्रो एकदम सिन्सियर।
छैन। सिन्सियर सिन्सियर है, सिन्सियर। 50 रुपियाँ मात्रै भाडा पालासम्म।
70 खालि हो।
ए ल हुन्छ काका, हुन्छ। हँसी मजाक उला ठट्टा गर्दै गर्नु पऱ्यो, बिर्सिनु भएन। अनि जिस्किरहन्छु नि त साथीहरूसँग, दाजुहरूसँग होइन। अनि त्यस्तै छ। विवेक दादाकोमा पनि पसौँ भनेको थिएँ, याकुजा हाम्रो दादा हुनुहुन्छ कि हुनुहुँदैन? दैलो त खुलेछ। विवेक दा हुनुहुन्न? विवेक दा त ला आउनु भएको छैन कि अहिले? हो, ए घुम्नु जानु भएको छ? ए ओके ल, हाम्रो विवेक दाको पनि टुरको टुरै हुन्छ है। एकछिन माथिसम्म चाहिँ जाने है, त्यसपछि चाहिँ फर्किन्छु म पनि। धेरैजना सोनादा क्षेत्रबाट पनि हुनुहुन्छ देश विदेशतिर, अनि उहाँहरूलाई आजको यो भ्लग राखिदिएँ। अनि अब के भन्ने, सोनादा पहिलाखेरि धेरै बढेको छ बजार, साँघुरो पनि भएको छ। अब यो चाहिँ डर है, यहाँनिर बिग्रियो भने चाहिँ खतरा हुन्छ, कति जना लडिसकेको छ यहाँनिर। अनि एउटा कुरो चाहिँ राम्रो गरिरहेछ, पहिले यहाँ खड्डा थियो नि त, अहिले चाहिँ यहाँ मजाले यसो मान्छे पनि हिँड्ने लायकको चाहिँ बाटो चाहिँ बनिएको छ है। र म केही बेर अलिकति सौदापात छ मेरो, अलिअलि गर्ने हो नि, त्यसपछि फर्किन्छु। अब भने एकछिन याक्सामा जाने, दादासँग कुरा गर्ने। यहाँ वरुणाको पनि मैले भेटेको छु है त, हाम्रो श्रमदाताहरू र धेरै भएको थियो अब ग्याप होइन, आगोसँग पनि नभेटेको, एकछिन कुराकानी गर्ने। यहाँबाट त हेर्नु है, मजाको चाहिँ मजाको छ है हाम्रो बजार है। के कस्तो लाग्छ तपाईँहरूलाई? अहिले यहाँ परसम्म पुगेको छ। याक्सामा फाक्सा खानु आएको म, तर फाक्सा खाँदिनँ। कुरो चाहिँ यहाँ छ। भाउजू नमस्ते। दुईजना यहाँनिर।
खेपलो खेपलो
हेलो सेवारो सेवान्ने यस्तो हुन्छ। आगोलाई धेरै दिन बाद भेटेँ है।
हजुर,
यो सर्टमा एकदम चिटिक्कै परिरहेछ। हजुर म यहीँसम्म दादा एकछिन आएको थिएँ कि त्यो बाइकको स्पोक पनि बनाउँथ्यो नि त बिग्रेर, अन्त हजुर त्यहाँबाट त्यो बनाइवरी बन्नेन हो, अन्त फर्केको। आगो कस्तो हुनुहुन्छ?
एकदम फाइन। खै दुःख सुख चल्दैछ।
हाम्रो खतरनाक खतरनाक चाहिँ अब श्रमदाताहरू होइन, बेजोड तरिकाले चाहिँ अब तल काम गर्दै थियो। अहिले त अब भनौँ न मौसम पनि
अब रेनी सिजन
हो, फेरि हाम्रो हातमा के अरे जेसिबी पनि छैन होला जस्तो भयो त है,
जेसिबी नै अहिले त
छ तर ल्याउनु दिँदैन।
ल्याउनु नदिएको है।
ठिकै छ।
हजुर
फेरि त्यो त कुनै दिन त सक्सेस त हुन्छै हुन्छ नि त।
गरौँला नि है,
एक माघले जाडो जान्दैन भन्थ्यो, माघ त धेरै नै आउँछ
जान्दैन जान्दैन हो त।
के हुन्छ
होइन,
कुन चाहिँ माघ चाहिँ हाम्रो भागमा
समयमै हुन्छ।
हाम्रो भागमा छ।
फर्ल्याप्प पर्छ है। है लघुदा कसो हो होइन? होइन कोसिस जारी राख्ने हो। अब सबैले बन्द भयो भन्छ, बन्द भएको होइन नि त होइन, हामी गर्छौँ।
कहाँ बनेको त कुरै आउँदैन नि।
सपना हिजो एउटा दामी कुरो मैले उयो गरिदिएको क्या, अब सुनिदिएको सपना चाहिँ त्यस्तो देख्नु अरे क्या, त्यो सपना देखिसकेपछि चाहिँ आफूलाई डर लागेको छ अरे क्या हो, बुझ्नुभयो? ला त्यो अब मैले सपना पुरा गर्नु सक्छु कि सक्दिनँ, इम्पोसिबल पो हुन्छ कि होइन, न मान्छेको के के पो आइपर्छ कि, न म फाइनेन्सियली टुट्छु कि, न फिजिकली पो टुट्छु, न मेन्टली टुट्छु, पुरा चिन्ता होस् अरे होइन, पुरा सताउँछ अरे। तर त्यो सपना त्यस्तो भई भई आफूले त्यो सपनालाई पुरा गर्दाको दिन चाहिँ फेरि कस्तो हुन्छ होला? अब पुरा भएको दिन चाहिँ
अब त्यो दिन जुन चाहिँ
सब कोसिस पनि गर्नु पर्यो सपना पुरा पार्ने होइन।
हो त, त्यो त त्यो पुरा आफूलाई चाहिँ चिन्ता होस् अरे, डर लागेको छ अरे क्या त होइन। तर
मैले जुन दिन त्यो भने नि एउटा मथु र गणेश भगवानको जोक्स पनि भनेको थिएँ होइन।
भन्नु त फेरि
भगवान्लाई त आर्थिकको अभाव पर्दो रहेछ।
हो नि, हो नि, हो
त्यो दिन अब मथुले गणेश भगवान्लाई पैसा 1.5 लाख माग्दा त भगवान्ले त दिनु सक्दैन, भगवान् त माध्यम मात्र हो, त्यो चित्त म पुऱ्याइदिन्छु, त्यो त उहिलेदेखि भन्दै आएको।
हो हो।
त्यो दिन चाहिँ मथुले चाहिँ 1.5 लाख दिएन भने चाहिँ फुटाइदिन्छु है, तँलाई कहाँ कहाँ पुऱ्याइदिन्छु भन्दाखेरि चाहिँ अति हुँदा चाहिँ गणेश भगवान् बोलेर नि 1.5 लाख भए त म नाकको अपरेसन गरिहाल्थेँ त, तँलाई किन होइन।
भगवान्लाई त त्यस्तो त्यस्तो खाँचो पर्छ भने हामी त मान्छे अब है।
गणेशलाई पनि भनेपछि सुँड लगाएर पिरोलै भइरहेको है। आइया हो नि हो नि
होइन, अब त्यस्तै हो। अब एक पाखले जाडो जान्दैन, त्यो त हाम्रो सक्सेस जारी नै छ।
हो।
अब बिचमा मलाई पनि बाधा पर्यो, मेरो आमा बितेर है, कतिवटा देखा पनि परेन होला हाम्रो दर्शकहरूको माझ है, मेरो साथीभाइको माझमा, त्यही हो।
केही छैन, भइहाल्छ।
अब यो दसैँ तिहार पछि दिन त फेरि सुरु भइहाल्छ नि काम त।
सुरु गर्नुपर्छ दाजु एकदमै।
अब बर्खामा त चाहिँ काम हुने कुरा, अब कन्स्ट्रक्सनको त्यो हुन्छ।
आगो जोक्स खतरा लाग्दैन थियो मलाई।
ठिकै छ।
हामी बरु यसो डोनेसन उठाएर दिनुपर्छ होला गणेशलाई योपालि। उयो गीत गाउनुपर्छ जस्तो दाइ।
अब हामी त साधारण है, श्रमदान दिने मान्छेलाई धेरै कुरोको यसले त बताएको असुविधा पर्छ हामीलाई, र पनि जुटिनुपर्छ।
अब आवश्यकता हो त,
हाम्रो दाजुभाइ फुटिनु हुँदैन, जुटेर साथ दियोस्, हामीलाई हौसला दियोस्।
फुटिनु भएन है।
टाढो टाढोबाट हातले नदिउँ, भाइहरू यसो गर उसो गर भनेर सल्लाह पनि दियो भने पनि हाम्रो लागि सल्लाहले मात्रै नहुँदो रहेछ। हामीलाई
हामी भेटेपछि ब्रिजको चर्चा भइहाल्छ है,
बिचमा कतिजना आयो श्रमदानको नाम गरेर पिकनिक खाएर पनि आयो है।
गयो है।
अब त्यो त श्रमदानमा त गनिँदैन नि होइन। र पनि बाहिरको दाजुभाइले पनि बुझिदिनुहोस् होइन, अरूलाई पनि हौसला दिनुहोस्, हामीलाई मात्रै नदिएर पनि गाउँघरको मान्छेलाई आफ्नो आफ्नो मान्छेलाई जाऊ सहयोग गर होइन। भाइहरूले गरेको कति काफी काफी है।
त्यति भन्दै पनि काफी काफी हो, काफी हो है। ल आगो पनि अब यहाँबाट बिदा लिँदैछु, म पनि बिदा लिँदैछु है लोकुदाकोबाट है। भोलि पर्सितिर फेरि भेट हुन ल दादा। हुन्छ हुन्छ हुन्छ। बिजनेस खतरा चलोस्, खतरा दौडेको होस् होइन। ल आगो हुन्छ।
जय गोर्खा, जय हिन्द, जय भारत है।
पर्सि कहाँ जानुहुन्छ अरे? 500 किलोमिटर
म बिहार जाँदैछु, ढाका आज बिहामा।
केमा, स्कुटीमा है? बिहामा हिल ए लगाएला जब लिपस्टिक भन्यो नाच्ने भयो।
हजुर, कम्बरिया।
गोराबारी तेर्सो फेरि जाम भेट्यो है। मैले चाहिँ साइड गरिरहेको छु, किन भन्दाखेरिलाई चाहिँ तपाईँहरूलाई केही महिना अगाडि भनौँ मैले सोनादामा जो मैला फ्याँकेको थियो त्यहाँको ब्लग मैले राखेको थिएँ। मैला फ्याँक्ने जग्गा यो गोराबारी तेर्सोमा छ। हालाकि त्यहाँनिर चाहिँ तपाईँको के अरे एग्रोगेट नेटहरूले मजाले बाँस सास लगाएर चाहिँ मैला फ्याँक्नु बन्द गराएको छ है सोनादाकै एउटा संस्थाले है। अनि यहाँ हेर्नुहोस् फेरि अब फेरि यो बर्निङ घाट जो छ है, यहाँनिर मान्छेहरू लासहरू डढाउने गर्छ, त्यसकै माथिल्लोपट्टि फेरि माटो यसरी फ्याँक्दैछ है। माटो यसरी फ्याँकेर मैला फेरि यहाँनिर फ्याँक्नु थालिसकेको रहेछ। लु हेर्नु त, अब यो ओह्रालो गाउँदेखि लिएर पानीको मुहानदेखि लिएर खोला नाला बग्छ होइन, यो चाहिँ रिङटङ चिया बगान क्षेत्र पर्छ भन्ने कुराहरू पनि सुने। अब यो माटो फ्याँक्नाले गर्दाखेरि यहाँ रुख लडेको हेर्नुहोस्, धुप्पीको रुख यो छ क्या। अन्त हामी हिजो अस्ति 5 जुनमा के अरे वर्ल्ड इन्भाइरोमेन्ट डे मनाउँछौँ, तर हाम्रो बुद्धि चाहिँ यो छ क्या, हाम्रो अवस्था र यहाँको व्यवस्था चाहिँ यो सब कुरोहरू छ यहाँ। लु हेर्नु त, यहाँबाट फेरि सुरु भइहालेको छ यहाँनिर, ऊ तल तलदेखि नै छ यी। लु हेर्नु है अब है, यहाँ रुख हेर्नु त माया लाग्दो भएपछि धुप्पीहरू त झन् बिचरा यो माटो फ्याँकेकोले गर्दा हो नि सबै हिर्काएर चाहिँ डल्लै लडिरहेछ यहाँ रुखहरू, देखिरहनु भएछ है। अनि प्रशासनले यस्तो कुरोमा ध्यान दिनुपर्छ भन्ने चाहिँ हाम्रो कुरो हो। अब त्यहाँ त बिचराहरूले बारबेर गरेर भए पनि बन्द गराएको छ, त्यो भिडियो पनि हजुरहरूलाई म राख्ने गर्छु। र अवस्था यस्तो छ नि त, मैले भिडियो गर्दै आउँदै थिएँ र यो देखेँ कि यहाँनिर, अन्त मैले हजुरहरूलाई यो भ्लगमा राखिदिएको छु। खासमा चाहिँ अब क्लाइमेट चेन्जको कुरो गर्छु होइन, ग्लोबल वार्मिङको कुरा गर्छौँ, अनेकौँ कुरा गर्छौँ हामी होइन, तर हामीले नै यस्तो कामहरू गरिरहेको हुन्छौँ। अब म्यानेजमेन्ट पनि ठिक होस्, म्यानेजमेन्टले पनि यस्तो कुराहरूलाई चाहिँ आँखा पुऱ्याओस् होइन, राम्रो भएर जाओस् भन्ने मात्रै हो। अब यहाँनिर हेर्नु न कति दामी देखिरहेछ हेर्नु त। लु हेर्नु त, यहाँनिर माथिबाट पानी आउँछ होइन, छठ पूजाहरू यहीँ गरिन्छ होइन, यहाँ डेन्टिङ पेन्टिङ गरिरहेको कलरहरू लगाएको देखिरहनु भएको छ ढुङ्गातिर, छठ पूजा यहीँ गरिन्छ। अब अवस्था नजिकै यहाँ छ, यस्तो छ अब के भन्ने अब है। मैले पहिला हजुरहरूलाई देखाएको ठाउँ चाहिँ यो हो नि त। यहाँ चाहिँ हेर्नु त, यो मैला फ्याँक्नु बन्द गरेर चाहिँ डल्लै एग्रोगेट नेटहरू चाहिँ लगाएको छ क्या। हेर्नु परबाट है डल्लै सोलिड बारेको छ, यहाँ मैला फ्याँक्नु दिएको छैन, मजाले बारेको छ, बाँस सास लगाएर एग्रोगेट नेटहरू देख्न सक्नुहुन्छ। यहाँ अहिले मैला फ्याँक्नु बन्दै भइरहेछ होइन, यहाँबाट खै देखाउने प्रयास गरौँ, मैला फ्याँकेको छैन यहाँनिर, तर फेरि सुरु गरिरहेछ उतापट्टि, यसकै केही नजिकमै पर्छ यहाँनिर।
त्यहाँनिर चाहिँ फेरि सुरु गरिरहेछ। अनि यो व्यवस्था ठिक हुनुपर्छ है। यहाँको सिस्टममा बस्नेहरू, सिस्टम चलाउनेदेखि लिएर हामी आम नागरिक पनि सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ। किनकि हाम्रो दार्जिलिङमा यहाँको के अरे हरियाली हेर्नु, यहाँको वेदर, यहाँको ग्रिनेरीहरूलाई हेर्नुको लागिलाई चाहिँ टुरिस्टहरू आउने गर्छ, घुम्ने गर्छ होइन। के अरे अब यहाँको जो हामीले भ्यू देख्न सक्छौँ, यहाँको वातावरणसँग म वातावरणलाई मन पराएर चाहिँ आउन सक्छ। हामीले बचाइराख्नुपर्छ भन्ने कुरो हो होइन। बेसी अब त्यो मैले फाल्तु कुरो गरेको पनि होइन। अनि अब यही मेसेज छ हजुरहरूलाई पनि, जति सक्दो चाहिँ हाम्रो वरिपरि क्षेत्रहरूतिर यो सब हुँदैछ भनेदेखि यस्तो कुरोलाई पनि रोकथाम गरिदिनुहोस् प्रशासनले पनि। अनि एउटा जिम्मेवारी एउटा नागरिक भएर हामीले केही यो सोसाइटी यो ठाउँको लागि चाहिँ राम्रो गरौँ भन्ने कुरो चाहिँ हो। अनि अब यही नै छ सन्देश हजुरहरूलाई, जति सक्दो हुन्छ हजुरहरूले पनि भनिदिने, बुझाइदिने होइन। यस्तो मैलाहरू छ भनेदेखिलाई चाहिँ कसरी हुन्छ होइन, एउटा व्यवस्थामा बस्छौँ नि त हामी होइन, हामी एउटा देशमा बस्छौँ, हाम्रोमा सबै कुरो छ, यसलाई चाहिँ मिलाएर चाँजो मिलाएर चाहिँ कसरी हुन्छ, एउटा रिसाइकलिङ हाउसदेखि लिएर त्यहाँ त्यो बनाइसकेपछि होइन, त्यो बनाइसकेपछि एम्प्लोइमेन्ट जेनेरेट भयो, र मेटेरियल्सहरू निक्लियो होइन। यसरी मैला दुर्गन्ध जतासुकै हुने पनि भएन, चान्सेस आएन। माटो पर 11 माइलमा फ्याँक्थ्यो, अहिले यहीँ फ्याँक्नु थालिदिएको छ हेर्नु न, त्यहाँ बन्द गऱ्यो यहाँ सुरु गऱ्यो, अन्त यो त भएन नि त है। भन्दै यो ब्लगबाट पनि बिदा लिन चाहन्छु, म सबैबाट बिदा लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।